मासु। आम्मा, यो चाहिँ मैले सुँगुर काटेको साथीहरू। लुक एट this, लोकल सुँगुरको मासु। यो चाहिँ मैले के गरेको भने साथीहरू होइन, यो चाहिँ बटाम हाल्नलाई भुटेर मासुतिर ध्यान दिनु होला, कराईले इग्नोर गर्नु होला। यो चाहिँ यो कराईको डिटेल चाहिँ के कभी भी नहीं मिला इतना सुकुन। ओ my God, wow. Aunty lover सहित आन्टी लभर। हाम्रो घरबाट देखिने भ्यू यस्तो छ। तपाईँहरूलाई चाहिँ भ्यू नै देखाएर मैले चाहिँ मार्ने रहेछ साथीहरू होइन। हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई। उकालो निस्केको नि त साथीहरू यति, अनि कति उकालो निस्केको जस्तो हुन्छ। मेरो आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ भन्नु आँटेको होइन, म बोली नै फुटेन झन्डै। अनि आज चाहिँ मौसम यस्तो दामी छ क्या, मलाई तपाईँहरूले के अरे भिडियो सुरु गर्नु बित्तिकै हँसिलो अनुहार देख्नुको रिजनै यही हो। यस्तो हावा चलिरहेको छ, यस्तो बादल लागिरहेछ, शीतल छ दिनहरू। हाम्रो घर चाहिँ तल अन्त यस्तो दामी देख्दैछ। अनि म चाहिँ साथीहरू गाउँ डुल्न हिँडेको बिहान बिहान, अहिले चाहिँ 6 बजे र 20 मिनट गएर छ बिहानको। म चाहिँ गाउँ डुल्नु जाँदैछु। कस्तो आनन्द शीतल छ क्या, अनि गाउँ डुलुम डुलुम लाग्यो हिँडेको। तर त्यस्तो पनि होइन साथीहरू, गाउँ डुलुम डुलुम लागेर हिँडेको चाहिँ होइन, काम थियो र हिँडेको। यो झोलामा छ, जाँदैछु। यस्तो खतरा मौसम छ क्या साथीहरू होइन। मैले चाहिँ कति दिन पछाडि भिडियो बनाएको साथीहरू। भिडियो पनि बनाउनु पनि एक टाइम खुब रहर लागेर के अरे सुरु गरेको। अनि अहिले त अब भ्याउँदिनँ, अल्छी पनि लाग्छ घरिघरि, फेरि भ्युज पनि जाँदैन क्या साथीहरू। अब यस्तो गाउँघरको भिडियो नि खासै कसैले हेर्नुहुन्न होला जस्तो लाग्छ। यसो जमाना नै त्यस्तै छ, समय नै त्यस्तै छ, सहर बजार झालाक झिलिक झामाक झिलिक खालको छ। अनि यस्तो गाउँघरमा यस्तो झित्रे झाम्रे मुख नधोएको अनुहार कसले हेर्छ होइन साथीहरू। अनि यस्तो माथि भिर पहाड कसले हेर्छ साथीहरू होइन। त्यही भएर मेरो भिडियोमा भ्यू चाहिँ जाँदैन। अनि यस्तो राम्रो छ मौसम चाहिँ, मारेको छ साथीहरू मौसमले चाहिँ मलाई आज चाहिँ। यो फुल क्या दामी फुल दिन्छ, लजवन्ती। हाम्रो घरबाट देखिने भ्यूहरू जस्तै अझ आज त यस्तो खुलेको छैन, खुलेको दिन त क्या दामी देखिदिन्छ नि साथीहरू। घाम त्यहाँ छ, बादल यस्तै लागेछ। यो लाली जुवन ओहो हो ओहो हो, पाइप यहाँ चुहेछ, झर्दैछ पानी, मतलब फुटेछ। यस्तो रमाइलो छ कि यस्तो रमाइलो। त्यहाँको बादल कुहिरो एकैछिनमा हरायो, हावाले उडाउँदैछ। मेरो चाहिँ साथीहरू अनुहार सुनेर आज के भयो भने म राति 2 बजीसम्म सुत्दै सुतेन। किन मलाई त्यस्तो विधि गर्मी भएको अचम्म लागिरहेछ। अहिले यस्तो शीतल यस्तो भइदिएको भए त नि यस्तो हावा चलिरहेछ है। अनि 2 बजीसम्म सुतेको थिएन साथीहरू म। भरे बाहिर निक्लेर बस्छु फेरि डर लाग्छ, बाहिर त शीतल थियो फेरि डर लाग्छ। अरूहरूलाई हेर्छु सबै घुर घुर सुतिरहनु भएको छ होइन, घुरिरहनु भएको छ, आफूहरू निन्द्रै लाग्दैन, गर्मी हपहपी भएर। यस्तो गर्दा गर्दा बल्ल बल्ल अनि त्यो निन्द्रा नभएर हिँडेको। कस्तो मिठो हावा चल्दिएको है, म त मर्छु होला हौ। हाम्रो घर तल छोरी देख्दैछु मैले, हाम्रो छोरी बाबा डाँडा गाउँ निस्किँदैछु उकालो, एक राउन्ड घुमेर आउने हो। डाँडा गाउँ निस्किसक्यो साथीहरू, डाँडा गाउँ। घाम चाहिँ त्यहाँ त्यो बादलले छोपिरहेछ। अमलाको बोट, कस्तो शीतल हावा चल्दिएको हो। म त यहीँनिर दिनभरि बस्छु होला त। हाम्रो घर चाहिँ सबैभन्दा पुच्छरमा मकै पाकिसक्यो साथीहरू, हेर्नु न मकै पाकिसक्यो। हाम्रो घर चाहिँ ऊ तल साथीहरू है हो, हेर्नु न गाउँ डुल्न आउनु पनि कति टाढो, सबै मकै घारी छ। हाम्रो गाउँघरको एरिया चाहिँ यस्तो छ, सबै मकैले गाउँ नै देखिएन क्या, नत्र भए त दामीको छ त गाउँ त साथीहरू, रमाइलो। यो चाहिँ मेरो फुपूहरूको घर। फुपू के गर्नुहुँदैछ? आगो त फुक्नु हुँदैछ। रक्सी रक्सी पाक्दैछ साथीहरू यहाँनिर। खोइ खोइ। साथीहरू म चाहिँ फर्किसकेको। यस्तो दामी देखिन्छ यहाँबाट भ्यू। यहाँनिर एकदम दिनभरि बसेर हावा खाँदै खाँदै शीतल ताप्दै टक्कैसँग यो भ्यू हेर्नु पाउँदा त ओ my God. यो चाहिँ कोसी, दुध कोसी, दिदीहरूको घर। यहाँ जतिको सुकुन त कहीँ पनि मिल्दैन साथीहरू होइन, मेरो लागि चाहिँ। अनि मेरो गाउँघरको, हाम्रो गाउँघरको मेन पार्ट भनेको चाहिँ यस्तो दामी भ्यूहरू देख्छ, त्यही भएर मलाई खुब मनपर्छ। तर हाम्रो घर अलिक तल छ, तर तलबाट पनि देख्छ, यहाँ निस्क्यो भने त झनै देख्छ। अझ त मौसम एकदम धुम्म छ, खुलेको बेला त एकदम कस्तो रमाइलो लाग्छ क्या साथीहरू। अनि मेन त यो कार्तिक, असोज कार्तिक महिनामा। अनि म चाहिँ साथीहरू झर्दैछु। आजभोलि चाहिँ सबै यो शीत हो, पानी परेर सबै चिप्लिन्छ क्या, अनि घरिघरि चप्पल त माथि आइपुग्छ नली खुट्टामा। यस्तै छ। म झर्दैछु ओह्रालो। म चाहिँ गाउँमा चाहिँ एकछिन मात्रै काम थियो, धेरै भुलिनँ म, 15-20 मिनट पनि भुलिनँ म। दुईवटा 15-20 मिनटमा मैले दुईवटा घर झारेँ। म झर्दैछु, म घर पुग्छु अनि के के गर्छु आज दिनभरि त्यो थाहा पाउनको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। हुन त यस्तो गाउँघरको भिडियो मलाई के लाग्छ भने गाउँघरको भिडियो खासै मन पराउँदैन क्या, जमाना त्यस्तो छ साथीहरू होइन। यो गाउँघरको भिडियो कसलाई चाहिँ मनपर्छ भने आफ्नो गाउँघरभन्दा टाढा भएको मान्छेलाई चाहिँ अलिक मन पर्न सक्छ होइन। त्यो पनि त्यही मान्छे, ऊ मान्छे गाउँघरकै छ भने मात्रै, नत्र यो सहर बजार झ्यालाक झिलिक झमाक झिमिकको मान्छेले हाम्रो भिडियो हेर्नु हुँदैन भन्ने कुरा नि हामीलाई राम्रोसँग थाहा छ। मन लागेर भिडियो बनाएको। अब तपाईँहरूलाई के भन्छ, मैले हेर्नुहोस् हेर्नुहोस् भनेर हेर्नु हुने पनि होइन, मैले नहेर्नु है भनेर तपाईँहरूले नहेर्नु पनि होइन। त्यतै हो, तपाईँहरूलाई मन लाग्छ हेर्नुहोस्, मन लाग्दैन अब हेर्नु हुँदैन। यस्तै हो नि साथीहरू। अझ त यस्तो घारी छ है बाटो, ओ my God, वा हुने हुन्छ ए बाटो त घारी। हाम्रो घर चाहिँ तल देख्दैछ। हाम्रो किचन तल्लोपट्टिको, माथिल्लोपट्टिको भर्खर बनाउँदै गरेको घर, यता चाहिँ हामी बस्दै गरेको घर, माथिल्लो घर काका काकीको देखियो। कस्तो रमाइलो शीतल, तर यो घारी मलाई धेरै दिक्क लागेर आउँछ। ल त साथीहरू, भेट्दै गर्नु होला, अहिले एकछिनलाई छुट्टी है त। साथीहरू, म चाहिँ घर आइसकेको छु। मैले कुखुराहरूलाई खोलेर छोक्रा दिएको, छोक्रा छोक्रा। राईको घरको कुखुराहरू त जाँड खान्छन्, छोक्रा खान्छन्। यस्तै छ साथीहरू, मौसम यस्तो छ। अनि टक्कैसँग म चाहिँ अब खाना बनाउँछु, खान्छु। काम छैन, काज छैन, अनि सुत्छु। यस्तै छ जिन्दगीहरू। चैन छ, त्योभन्दा धेरै चैन केलाई भन्नुहुन्छ साथीहरू? खाने, सुत्ने, एक्लो काम गर्ने होइन। यस्तो त झन् दाउरा चाहिँ मेरो यस्तो बिजोग छ कि हेर्नु न, यस्तो प्लास्टिकले छोपेर गाह्रो छ, गाह्रो, तैपनि काम चलाइरहेको छु। मैले चाहिँ आगै पनि बालेको छैन, हेर्नु न, यस्तो त छ, आगो बालेको छैन। अनि तपाईँहरू हेर्नुहुन्छ यहाँ, हेर्नुहोस् साथीहरू, मासु। आम्मा, यो चाहिँ मैले सुँगुर काटेको साथीहरू, मेरो एउटा सुँगुर काटेको मासु, यो आन्द्राहरू सबै, यो कान आदि ऊ भाइहरूले पुल्याउनु भयो, आदि छ, कलेजो, मासु यसरी तल आगो लगाएर यहाँ, अनि यहाँ पनि छ। यो चाहिँ भुटेर अलिक बट्टामा राख्नु पऱ्यो भन्ने सोचिरहेको हो है। अब यसको काम हुनेछ, यो बुट पारेर बट्टामा राख्नुपर्ने हुन्छ। त्यसको लागि कराई पनि बसाएको मैले। यो कराईमा चाहिँ यो किन मैले यो कालो कराई युज गरेँ तपाईँहरूलाई थाहा छ साथीहरू? त्यो धेरै चिप्लो लाग्छ क्या, यसमा भने चाहिँ चारो बसाइरहनु पर्ने हुन्छ। त्यो बसाउँदा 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 चारोमा जान्छ। तर एकदम धोएको नि साथीहरू, यो एकदम सफा हो, मतलब त्यस्तो फोहोर कस्तो कालो घिनलाग्दो भन्नुहुन्छ होला, त्यस्तो होइन। चाहिँ आगो बाल्नुपर्ने हुन्छ होइन, आगै बालेको छैन मैले। गाह्रो छ हौ। लुक एट this, लोकल सुँगुरको मासु। यो चाहिँ मैले के गरेको भने साथीहरू होइन, यो चाहिँ बट्टामा हाल्नलाई भुटेर राखेको। अब यसलाई चुर्लुम्म तेलमा डुबाएर, मतलब यसकै बोसो मैले उघाएर राखेको छु, चुर्लुम्म त्यसमा डुबाएर बट्टामा राख्नुपर्ने हुन्छ। चाहिँ खाना बसाइसकेँ मैले। गाउँघरमा चुल्हा यस्तै छ होइन, के गरौँ, आगो फुकिरहेको छु। यस्तरी नुन छोप्नुपर्छ है। कान, सुँगुरको कान तरी डढ्ने गरी पोलेछु फेरि पोल्न पनि। अनि गर्मी। भात पक्को छ साथीहरू, मुन्टा बाटैभरि यस्तो छ हाम्रो त। अनि म चाहिँ कता जाँदैछु त, म जानसम्म जाँदैछु, कता जाँदैछु। अनि यो चाहिँ म चाहिँ यो टिप्न आएको क्या साथीहरू। यो चाहिँ चन्डा हो, बेलचन्डा, हाम्रो भाषाबाट पियर चनमा। अनि यो चाहिँ के का लागि भन्नुहुन्छ भने यो चाहिँ साथीहरू होइन, टमाटर छैन नि त, अनि टमाटरको काम गर्छ यसले। हजुर, चनमा नाना तिउनमा लाउनु तरकारीमा। अनि काँक्राको बोट चाहिँ साथीहरू यस्तो छ, भर्खर हाम्रो चाहिँ मान्छेहरूको काँक्रा फलेर खाइसक्यो, हाम्रो चाहिँ यस्तो छ। अनि टमाटर छैन आज भोलि, टमाटर बेलो यहाँ सानो छ यो लोकल टमाटर, तर यो सिजन छैन नि त। खोइ बोप माना बोप ngेन अक्टा गिलास खोइ न ngana बिचरा मेन मै नाना हेरौँ न। ल आउँदैछु। अनि साथीहरू हाम्रोमा गाउँघरमा चाहिँ कस्तो भने जे कुराको पनि जुगाड हुन्छ साथीहरू। टमाटर भएन यो हाल्नुपर्छ, टमाटरको स्वाद दिन्छ। त्यस टमाटरभन्दा बेटर स्वाद आउँछ यसको। हो, यसरी गर्छ यिनीहरूले, अन्डा फुटाउँदैछ के जम्मा पसेर भाले पोथी चल्ला माउ। हो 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 हो, हावा यस्तो मिठो चलिरहेको छ कि। अँ, त्यहाँ लगाएको पोहोर पनि फलेको थुप्रो डल्ला र डुल्ली अहिले पनि फल्छ। आगो बलेन। कराईलाई इग्नोर गरेर मासु हेर्नु होला तपाईँहरू, मासुतिर ध्यान दिनु होला, कराईलाई इग्नोर गर्नु होला। यो कराईको डिटेल चाहिँ के हो भने सुरुमा पहिला यो हाम्रो भैँसी हुँदाखेरि दुध उमाल्ने कराई हो। त्यस पछाडि यत्तिकै थन्किरहेको थियो, कति वर्ष थन्कियो। त्यस पछाडि चाहिँ मैले उमाले आएको क्या। यो घरिघरि अलिअलि बाख्राहरूलाई उनीहरूलाई खोले पकाइदिन्थेँ क्या मैले। अनि हिजो चाहिँ अरू कराई हुन्छ, त्यो बेसी चिप्लो हुन्छ भन्ने उसले यसमा गर भने यो खासै युज गरिरहेको थिइनँ भनेर यसमा मासु उमालेको थिएँ। अब यसैमा मैले यो कलेजो र आन्द्रा बाटबुट पार्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ छ दाल, धुवाँ त्यस्तै छ, आगो नबलेर म त घरिघरि रिस उठ्यो भने त म त फेरि आगोमा पानी खनाएर भागिदिनु मन लाग्छ कि, तर फेरि खानुपर्ने आफैले हो, आफैले गर्नुपर्ने हो। त्यही भएर म चारो पकाउँदा पनि साथीहरू यस्तो आगो फुक्नुपर्छ नि, घरिघरि त पानी खनाइदिएर चल्दिनु क्या हो जस्तो लाग्छ, तर चल्दिएर पनि कहाँ जाने, गर्नुपर्ने आफैले। त्यही भएर एकदम त्यो रिसलाई कन्ट्रोल गरेर काम गर्नुपर्ने हुन्छ। साथीहरू, मैले चाहिँ खाना पनि पकाइसकेँ, गर्मीले आँखा सुन्निएर होइन। आन्द्रा र कलेजो, यो चाहिँ कालो दाल, खोर्सानी टक्कै भात खाने हो साथीहरू, भात खाइदिने हो। यो चाहिँ भात, कस्तो गर्मी भएको भात खानु पनि। अनि यो चाहिँ दाल, दाल चाहिँ बेसी तातो, पहिले त मासु खाइदिनु पऱ्यो। कलेजो, च्वाचेको कलेजो भात खुवाइँदाखेरि मेरो मरद हुन्छ साथीहरू। तातो छ दाल, जिरो खोर्सानी। लास्टै कडा। गर्मी भयो। कालो दाल बाकुलो। भातभन्दा मासु धेरै जस्तो छ। खुवाइ यस्तो छ साथीहरू, जस्तो तस्तो मान्छेले पाल्नु सक्छ त मलाई? सक्दै सक्दैन।
त मरद हो क्या मेरो, नतर्सिनु होला तपाईँहरू पनि। घाम त साथीहरू यस्तो लागेको छ कि घाम त, ओ my God, के हो यस्तो। अनि हाम्रो निमुवा फलेको हेर्नु न साथीहरू, कति धेरै छ यस्तो निमुवा त हाम्रोमा पनि थुप्रै फलेको छ, झोप्पै झोप्पा छ। आमामामामा घाम। सुँगुरहरू कराइरहेको छ मेरोहरू चाहिँ, सुँगुरहरूलाई चारो लाउनु पर्ने हुन्छ। मौसम त हेर्नु न, आमामामामा, what is this, oh my god. Ram घाम, दसैँ आयो कि क्या हो साथीहरू, त्यस्तै लाग्छ। यस्तो घाम लाग्यो भने मलाई दसैँ आयो जस्तो लाग्छ। दसैँ दसैँ आयो है, दसैँ आयो। बाफा रे बाफा। म चाहिँ कुखुराहरूलाई यहाँ चारो दिएको यस्तो छ यहाँ। फेरि मेरो ड्युटी सुरु भयो साथीहरू, हात हेरौँ न, ड्युटी सुरु सँगसँगै यो कालो न कालो मसो लगाएर हात त बाबै हो। अस्ति यो लाइटर यहाँनिर राखेको साथीहरू होइन, यसरी नै यहाँनिर थियो, आगो बेसी तातिएछ यसरी याद गरिनँ, एक्कासी पड्कियो। म त उफ्रेर झनै यो बारी नागेर गएँ होइन। अनि के मैले चाहिँ सोचिरहेँ लाइटर पड्क्यो भनेर, मलाई थाहा पनि भएको थिएन साथीहरू, थाहै थिएन क्या। अनि मैले चाहिँ यस्तो बाँसहरू पोल्छु नि त, यस्तो कलिलो कलिलो बाँसहरू पनि पोल्छु दाउरा त भनेर, यस्तो आख्ला नफुटेको, यो आख्लाभित्र हावा केही नछिर्ने भएको, अनि एकदम यो टिमिक्कै भएको त्यो बाँस चाहिँ पोल्दा पड्किन्छ नि त। म चाहिँ त्यही सोचिरह मरिमरि त्यो बाँस पड्केछ भनेर, यादै छैन मलाई कस्तो बाँस पड्केको हो भनेर सोचेर यतिकै याद छैन, काम गरिरहेको छु। अनि पछाडि लाइटर खोज्छु छैन बाबै, लाइटर खोज्छु छैन, आगो बाल्ने बेला त्यसको अर्को दिन लाइटर खोज्छु छैन। अनि यसो विचार गर्छु त यस्तो लाइटरको टुक्रा त यतातिर लडिरहन्छ, ए बाँस चाहिँ पड्केको होइन लाइटर चाहिँ पड्किगएछ भनेर सोचेर होइन। अनि अहिले नि यहाँ राखेको छु एकछिन भनेर राख्छु यतिकै क्या, अनि मस्ती सिरिनु पर्ने हुन्छ। अनि टक्कै चारो पकाउँदैछु। अब सुँगुर एउटा त काटेर खाइयो, अब बाँकी दुइटा छ, तिनीहरू चाहिँ सानो सानो छ, तिनीहरूले भने त पकाउनु पर्ने हुन्छ है, पकाउँदैछु। मौसम चाहिँ घरि टिलिक्क घाम लाग्छ, घरि उयो हुन्छ, यस्तै भइरहेछ जिन्दगीहरू। तारामण्डल देख्दैछ, छानाहरू बिजोक छ, बिजोक रमाइलो। चारो ओइलाएर अस्तिको दिन लिएको चारो। इतना सुकुन, इतना सुकुन, ओ my God, ओ हो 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 हो, इतना सुकुन मेरे को कहीं कभी भी नहीं मिला, इतना सुकुन, ओ my God, wow. कस्तो हावा चल्दैको, कस्तो शीतल भइदिएको, ओ कस्तो दामी भ्यू छ फेरि त्यस्तै।
शीतल हावा चल्दिएको साथीहरू, पिँडालु अमिलो अमिलो निबा फलेको छ, निबा खान आउनु होला। मैले टेस्ट गरिसकेको छु, अमिलो लागेको छैन। लगभग यो साउन अन्तिमदेखि मात्रै खानु होला जस्तो छ। म चाहिँ फेरि खानु भनेपछि त टेस्ट गरिहाल्छु र अस्ति नै टिपेर टेस्ट गरी हेरेको, खासै खाने बेला भएर रहेनछ, अमिलो लागेको छैन। हेर्दा त ठुल्ठुलो भइसकेको छ तर लागेको छैन। अब साउनदेखि चाहिँ खानु हुन्छ, आउनुहोस् है साथीहरू, खानुपर्छ है त अमिलो निबुवा। यस्तो त कति झुन्ड्याएछ झुन्ड्याएछ। बाख्राहरूको त के भयो भने घाँटी नै सबै निबुवा त हेर्नु न यस्तो झर्छ, सबै झर्छ, आधी ऊ सब झरेर। जिन्दगी नै ऐसी है। देख्नुभयो यस्तो होचो होचो डाँडाकाँडा, मभन्दा सानो सानो डाँडाकाँडाहरू जस्तो देखिन्छ क्या, अनि क्या रमाइलो लाग्छ। म सबमा आए जस्तो फिल हुन्छ, सबैभन्दा माथि छु जस्तो फिल हुन्छ यो होचो होचो डाँडाहरू देख्दाखेरि चाहिँ। सो त्यही हो, हावा चलिरहेछ साथीहरू। म चाहिँ अहिले सारो सारो पनि पाकिसक्यो, अनि उता बारीतिर जानु पऱ्यो भनेर अस्ति बिउ छरेको थिएँ क्या साथीहरू होइन, अनि त्यो बिउ हेरिएको छैन, उम्रियो कि उम्रिएन थाहा छैन। एकछिन डोको सोको पनि बोकेर डोकोमा चाहिँ अलिअलि सुँगुरलाई घाँसपात ल्याइदिनु पऱ्यो भनेर। यस्तो हाम्रो घरदेखि देखिने भ्यू कस्तो दामी देखिन्छ क्या साथीहरू, कस्तो रमाइलो हाम्रो घर चाहिँ। त्यहाँबाट यस्तो भ्यू हेर्दै हेर्दै काम गर्नु पाइन्छ होइन, मनलाई सुकुन मिल्छ अरे नि त, अरू केही नभए पनि। तपाईँहरूलाई मिल्छ कि मिल्दैन थाहा छैन, तर मलाई चाहिँ मिल्छ। कसलाई यस्तो भ्यूहरू मनपर्छ प्लिज कमेन्ट गर्नु होला है साथीहरू। तर हाम्रो गाउँमा एउटा कुराले हामीलाई इरिटेट बनाएको, एकदम दिमाग खराब बनाएको भने चाहिँ यो झार क्या, यो के भन्छ यो झार, त्यसका बाँधे कसले दिमाग खराब बनाएको, सबै घाँसपात सब छोपेर यस्तो बनाउँछ हेर्नु न। आजभोलि केही खानु दिँदैन, म त रिसले मरिहाल्छु क्या यसलाई देखेर। सबै बाटो ढाक्छ यसले, जङ्गलै ढाक्छ। हेर्नु यहाँ घाँस कति छ, तर घाँस काट्नै सकिँदैन, भित्रभित्र यसले पुरेर के। यहाँ चाहिँ तामा पलाउँथ्यो साथीहरू, अहिले छैन। अहिलेको साल पलाउन ढिलो भयो कि खै, तामाको बोटै यस्तो छ है धन्न। यो चाहिँ गुलियो खालको तामा हो क्या साथीहरू, यसलाई चाहिँ खरानी लाउन पर्दैन। तामा दुई खालको हुन्छ रहेछ क्या हाम्रोतिर चाहिँ साथीहरू, खोइ त तलतिर त एकै खालको हुन्थ्यो जस्तो लाग्छ, सहर बजारतिर त खाइन्थ्यो। ल हुर्केछ एउटा त, चुच्चो निस्किगएछ त्यहाँनिर, हुर्किगएछ। अनि चाहिँ गुलियो खालको क्या, एक खालको चाहिँ अब तितो तितो हुन्छ नि त, त्यसलाई खरानीसँग उसिन्नुपर्छ अनि भुट्नुपर्छ, अनि मात्रै मिठो हुन्छ। एक खालको चाहिँ यत्तिकै भुटेर खाने खालको हुन्छ। आमामा। मलाई पनि हो आँप, कसले आँप हलाउनु हुँदैछ तल? हामीलाई पनि आँप, हामीलाई पनि चाहियो। आँप छ माइला? छ? ए ल मलाई पनि हो। सानो सानो आँप छ क्या साथीहरू, तल त्यहाँ भाइहरूकोमा भाइले हलाउँदो रहेछ, खानु पो जानु पऱ्यो क्या। टक्कैसँग हाम्रो गाउँघर यस्तै छ साथीहरू, हेर्नै मन लाग्दैन 20-22का तरुनी। हाम्रो मकैबारी चाहिँ तल हो कि कोदो रोप्नु पर्ने हो त्यहाँ। यस्तो छ बाटो, यस्तो छ। के छ खबर? सैत आन्टी लबर, सैत आन्टी लबर। बिउबारी चाहिँ यही हो साथीहरू, बिउ उम्रिसकेछ है, बिउ उम्रिसक्यो, कोदोको बिउ ढुकुरहरूले खाँदै थियो साथीहरू।
यहाँबाट दुई चारवटा उडेर गयो। त्यस्तो उ गर्छ क्या यिनीहरू, जे कुरा पनि जसले पनि हामीलाई दुःख दिने, किन यस्तो होला बाबै? ढुकुर चरा चुरुङ्गी बाँदर किरामिरा हरेका फट्याङ्ग्रा सट्याङ्ग्रा हुँदा हुँदा यो लहरा यसले बारी ढाक्छ। Oh my God, साह्रै दिक्क लाग्ने हुन्छ हौ साथीहरू। बिउभन्दा झोर अगाडि उम्रिन लागिसक्यो यी। अनि के गर्नु त नि, हेर यस्तै पाराले गरी खाइन्छ त, गरी खाइँदैन, चलामला गरी खाने खालको छैन। यहाँ छेउमा म चाहिँ किन गएको भने फुलको बिउ छरेको थिएँ साथीहरू, उम्रियो कि उम्रेन होला भनेर हेर्न। फुल अहिले त दसैँ पनि कार्तिकमा रहेछ, तिहार पनि, तिहार त जहिले तहिले कार्तिकैमा हो, दसैँ त असोजमा पर्थ्यो, अहिले त उम्रेकै छैन। फुल चाहिँ ढिलो उम्रिन्छ कि के छर्नु जानिनँ कि उम्रेकै छैन, ढङ्गै नभएको कि। ढङ्ग त मेरो खासै छन् त छैन, तर बाँच्नै पर्यो। अल्छे मान्छे क्या म चाहिँ साथीहरू, त्यही भएर बिउबारी मकैबारी कहिले त्यो सकेर ठ्याक्कै त्यो मकै पाक्दा ओर्दा त्यसलाई रित्तो बनाउँदा ओर्दा जोत्दा यो बिउ ठिक्क रोप्ने बेला हुन्छ। साउन भदौतिर रोप्नुपर्छ कोदो टक्कैसँग। असोजसम्म रोपेको, असोज 1 2 2 4 गतेसम्म रोपेको फल्छ पो त साथीहरू। हामी बेसीमा बस्ने मान्छेलाई चाहिँ बडा मजा हो क्या साथीहरू, नत्र लेकतिर त त्यो मकैबारीभित्र कोदो रोप्नुपर्छ, पानी पर्छ त्यस्तै, यस्तो घुम ओर्नुपर्छ त्यस्तै। त्यो मकैबारीभित्र हाम्रो त एकदम खुल्लम खुल्ला हाइवे जस्तो बनाएर कोदो रोप्नुपर्छ, आनन्द लडीबडी खेल्दै, कस्तो आनन्द, कस्तो रमाइलो अरे नि त। कस्तो रमाइलो गरी घाम लागेको भई म त मरेँ है, यस्तो छ है। यहाँनिर नि उम्रिँदैछ बिउ, छरेदेखि म चाहिँ आएको थिइनँ हेर्न, ढुकुरहरूले नि खाइसकेछ आधा उधी त। ढुकुरहरू त के मकैबारीमा मकै छ यस्तै, त्यसका बाजे मकै यस्तो छ। अनि यो मकै कहिले उठाएर यसलाई गोडमेल सबै गरेर अनि जोत खनजोत गरेर कोदो रोप्नुपर्ने हुन्छ। जङ्गलघारी छ मकैबारीदेखि। हाम्रो चाहिँ वस्तुहरू अहिले साथीहरू सबै बेसीतिर छन् क्या, तलतिर। अनि यता घाँसहरू त टन्नै, ए आमामामा घाँस थोरै छ त यहाँ नि। मकै पनि खासै छैन हौ साथीहरू, अल्छीले अब मर्नु लागिसके, सुँगुरलाई अलिकति घाँसपात लैजाउँ भनेर सोचेर आएको। ए मकै मकै हामी त पोली खाँदा खाँदा उसिनेर पनि खायौँ, पोली पनि खायौँ, आइटम आइटम बनाएर खाइसक्यो। हामीलाई वाक्क लाग्यो। तपाईँहरू खानुहुन्छ भने आउनु होला। मकै कस्तो दामी दामी छ, हरियो हरियो मकै होइन, टक्कै डोको यहाँ राख्ने हो, भरे यो काटेर जाने हो। यहाँ आँप खानु गएको म अब ल्याउनु है आँप। कसले? ए कटहर। ओहो, कहिले आउनुभएको तपाईँहरू? ए जानुहुने अब फेरि? ए टक्कैसँग आमामामा मकै पो यहाँ पो त खतरा फलिरहेको छ त मकै त। ओहो ल है, के गर्नु हुँदैछ ल आमा?
बसी बसाइ छ।
कता आइयो माइली?
ऊ यहाँ माइलाले आँप हलाउँछ र आँप खानु आएको,
खानु नि माइली,
चाख्नु पर्यो भनेर खाएको। अहिले सब आँप खानु पनि चिज भयो हो, चिज भयो।
अमिलो मन पर्दैन।
काँचो पनि माइला किरा छ कि छैन कतिको? होइन, पाकेकोमा किरा छ कि छैन? एक दुईवटा मलाई काँचो पनि टिपिदिनु न हौ अचार खानु। अँ टिप्दै त माथितिर फालिदिनु न, तल झर्नु पनि अल्छी लाग्दैछ हौ। ल अँ हो, त्यहाँ घुरेनमा फालिदिनु। अचार खाने हो आँपको टक्कैसँग। जब तलतिर पसी गयो माइला के म नै घारीमा। साथीहरू, मैले चाहिँ अलिकति घाँस पनि काटेँ सुँगुरलाई, अनि जाँदैछु। ए पिँडालु बारीमा अस्ति मैले गोडेको पिँडालु यस्तो भइरहेछ। चाहिँ चारो सुँगुरको लागि चारो हो पिँडालु साथीहरू। अब म दिनदिनै चारो खोज्दिनँ, अब यही हो खुवाउने भनेको यही हो। यो सुँगुरहरू एउटा अलिक ठुलो बनाउँदो काटी खाइयो, एउटा दुईवटा सानो सानो छ, तिनीहरूलाई यो पिँडालु घारीले धान्छ। पिठो हाल्ने, जाँडसाँडको छोक्रा हुन्छ, पिँडालुको पत्ता लुच्दै उसिन्ने। बेलचन्डा यस्तो राम्रो छ कि यसको अचार बडा मिठो हुन्छ साथीहरू। यो चाहिँ यता अर्कै खालको पिँडालु, चारो बेटर हुने भने चाहिँ यसको हो झन् साथीहरू। अहिले थुत्ने बेला भइसकेछ, थुत्ने बेला भइसक्यो। कटहरा कटहरा मुन्टा नि यहाँ छ, थुत्ने बेला भइसक्यो। यो झोरुखेले राख्यो पानीले, उसले जाग्छ हौ यसका बाजे। सब थुत्ने बेला भयो, घारी भइसक्यो। यसलाई नि हावा छिर्ने ठाउँ चाहिन्छ नि त। मैले बाक्लो रोप्छु क्या साथीहरू, फेरि म जे पनि बाक्लो रोप्छु, कोदो मकै जेसुकै बाक्लो रोप्छु अनि यस्तो हुन्छ। मुन्टा छ है फाल्ला फाल्नु, एक्लै ज्यान कति खानु। यस्तो खल साथीहरू, म चाहिँ घर आइसकेर पनि टक्कैसँग जिउ चाहिँ पखालेँ, गर्मीले पसिना धेरै आएर जिउ पखालेँ अनि आगो बालेको। अहिले यहाँ कालो मुसो पनि लाग्यो। फुल कति राम्रो फुलेको छ हौ, भएको फुल भनेको यही हो, नत्र बाख्राको खोर नजिकै छ, बाख्राको बच्चाहरूले केही राख्नु दिँदैन क्या साथीहरू। हाम्रो घरबाट देखिने भ्यू यस्तो छ। तपाईँहरूलाई चाहिँ भ्यू नै देखाएर मैले चाहिँ मार्ने रहेछु साथीहरू होइन। त्यही अनि नुहाइ धुवाइ कपडा सपडा धोएँ, कपाल कोर्नु पऱ्यो भनेर मेरो कपाल नकोरेको साथीहरू हप्ता दिन भइसक्यो होला हौ। साँच्ची भनेको गफ गरेको होइन, साँच्ची साथीहरू। कस्तो म त गर्मीमा अल्छी लाग्छ, त्यही माथि पनि घरिघरि भ्याएको बेला एकछिन बसौँ जस्तो लाग्छ। कपाल कोर्दैछु भन्दा बस्छु जस्तो फिल हुन्छ, फेरि गर्मीमा त कपाल यता छुनै मन लाग्दैन। अनि म चाहिँ कोरिदिउँ न त, धेरै उयो चाहिँ भइसक्यो, लट्टाधारी भइसक्यो भनेर साथीहरू। मेरो दिनहरू चाहिँ यस्तै बित्यो है साथीहरू। अझै रात पऱ्यो, अब दिनहरू यस्तै बित्यो, दिन गयो। यता चाहिँ झार मार्ने औषधि हाल्नुभएको, झार पहेलिँदैछ टक्कैसँग है। यता चाहिँ अस्ति गोडेको मैले होइन, यहाँदेखि देखिन्छ हाम्रो घरको छेउदेखि यस्तो देखिन्छ है। घाम डुबिसक्यो अहिले भन्नुहुन्छ भने कति बज्यो, 5:30 बजिसकेछ। अनि मुन्टा यहाँनिर कति धेरै छ साथीहरू, मुन्टा। अनि त्यही हो मेरो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु। हजार ए हक पमुनि अनि बन्द। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।